काम सुरु भएको झन्डै महिना दिन पुग्न लाग्दा यति सुन्दर बन्यो फलामे पुल। हेर्नुहोस् त, जताबाट फर्काएर हेऱ्यो यति सुन्दर देखिन्छ। अहिले नगरको डोजर चलिरहेको छ। श्रमदाताहरू कमिला जसरी काम गरिरहेका छन् आफ्नो गाउँ जाने पुल बनाउन।
पहिला करङ मात्रै थियो।
कति समयसम्म थियो त्यस्तो भन्नुहोस् त?
खोइ 6-7 वर्षसम्म जस्तो थियो।
पहिला करङ मात्रै थियो पुल, अहिले अब हाम्रो धनबहादुर उहाँ अहिले आएर उहाँले बनाउँदा अलिक राम्रो भइरहेछ।
हजुर।
काँक्रा, चटेला, तिते करेला बोकेर जाँदै थियो, एक भारी बोकेर कहाँ पुऱ्यायो पुऱ्यायो।
ए, त्यो सबै बगाइदियो।
सबै डोको सोको छैन, रित्तै फर्किगएको तल।
धन्न तपाईँ चाहिँ कसरी जोगिनु भयो तपाईँ चाहिँ?
म चाहिँ अलिक तल गएपछि अलिक ठुलो पौडी खेल्ने जस्तो बनाएको रहेछ, त्यहाँ पुगेपछि चाहिँ पौडी खेलेर निस्क्यो।
भयो नि होइन?
लुङ्गीमा त झन् पानी पोका परेपछि लडाइ नै हाल्छ।
लडाइहाल्छ होइन?
लुङ्गी लाउँदिनँ हामी, कट्टु लाएर तर्छौँ।
कतिपटक लड्नुभयो तपाईँ त्यसरी लुङ्गी लाउँदा?
6-7 पटक लडे नि हो, खुस्काएर लगिहाल्छ।
खोस्काएर लगिहाल्छ अनि
त्यहाँदेखि त लुङ्गी लाएर आयो, अनि कट्टु लायो, तर्यो, पारी गएपछि लुङ्गी लायो।
नाङ्गै हुन्छ। हजुर।
त्यहीँबाट बानी भयो यी कट्टु लाउनु। सँग लुङ्गी खाक्ला खुलुक लग्यो, के गर्नु, भुर्की घर पनि लग्यो, के गर्नु, जङ्गलै जङ्गल घर पुग्यो।
आमै है। ए, अनि लुङ्गी बिना त्यत्तिकै नाङ्गै घर पुग्नुभयो?
हजुर हजुर,
जङ्गलै जङ्गल। आमै, कहिलेको कुरा यो आमा?
यो 5-6 वर्ष भइसक्यो।
त्यो दिनहरू सम्झिँदा त है।
त्यो दिन सम्झिँदा त यो पल्ट त रातभरि नै काम गरौँ जस्तो लाग्छ, के गर्नु र,
अनि ओहो, लुङ्गीमा पानी पोको पर्यो, त्यसले झन् तपाईँलाई लडायो, लडाएपछि कम्मरमा बाँधेको खुस्कियो, अब नाङ्गै दुई पटक है।
पानी पोको पर्दो रहेछ। हजुर, ए झन् त्यसले त फेरि खुसी गयो नाङ्गै। दुई पटक त्यस्तो गरेर गयो, बगायो त्यहाँदेखि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। फेरि पनि आज फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। फलामे पुलको यो दृश्य हेर्दा हेर्दै फलामे जुन दृश्यले तपाईँ देश विदेशमा रहनुहुने पक्कै पनि तपाईँ महानुभावहरूलाई अत्यन्त साँच्चै भन्नुपर्दा धेरै उत्साहित बनाउँछ। म पनि त्यत्तिकै उत्साहित हुने गर्छु। र यो फलामे पुल हिजो कस्तो थियो भन्ने कुरा तपाईँलाई थाहा छ। यति बेहाल अवस्था थियो, जुन चाहिँ म त्यसै भन्ने गर्दछु, धरानको दार्चुला है, धरानको यो दार्चुला भनेर भनेको दार्चुला जस्तै पीडादायी यो ठाउँ थियो। स्थानीयवासीहरू सधैँ सधैँ खोलाले बगाउने, आफ्ना आफन्त गुमाउनु पर्ने त्यो पीडा आज हेर्नुहोस् त, चट्टसँग यसरी फलामे पुलमाथि उभिएर रमिता गर्न सकिने अवस्था सिर्जना भएको छ। र तपाईँलाई मैले भन्नै पर्छ, आँट मात्रै गऱ्यो भने के के हुँदैन भन्ने कुरा यहाँ देखिन्छ। जस्तै यो पुलदेखि माथिको दृश्य हेर्नुहोस्, अत्यन्तै गजबले खोलालाई बाँधिएको छ। खोला मात्रै बाँधिएन र यहाँनिर ग्याबिन जाली लगाइँदैछ। आज त श्रमबारको दिन, यति धेरै श्रमदाताहरू आउनुभयो, जुन श्रमदाताले गर्दा आज यो ठाउँ अत्यन्त रमाइलो भिडभाड भयो भन्दा फरक पर्दैन। र वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, यो ठाउँमा जुन चाहिँ एउटा हिजो यो पीडा थियो, त्यो पीडा पक्कै पनि अब नहुन सक्छ यो वर्ष, किनभने यो फलामे पुल यसरी बनिरहेको छ, जुन श्रमदाताहरूको भिडभाडसँगै यति धेरै बनिरहेको छ। हजुर, र वास्तवमै भन्नुपर्दा यो ठाउँ आज एउटा सुन्दर ठाउँ बनेको छ। र यहाँ माथि देखिएका यिनै बस्तीहरू हुन् दर्शक महानुभाव। हिजो बाटो यहाँ खोला तर्ने ठाउँ नभएर बगेका थिए धेरै। अनि यो ज्वानेटारको बस्ती यहाँले देखिरहनु भएको छ। आज यही ज्वानेटारको फेदमा सेउतीमा यति सुन्दर पुल बन्दैछ, जुन यहाँले देखिरहनु भएको छ है। यो पुल वास्तवमै अत्यन्त गजबको पुल बनिरहेको छ। र यहाँहरूले देखिरहनु भएको यो पुल अत्यन्त गजबको यो दृश्य, वाउ, हेर्नुहोस् त, आज फलामे पुल यति सुन्दर बन्यो, जुन दृश्य तपाईँले देखिरहनु भएको छ। हेर्दा हेर्दै यति सुन्दर बनेको छ हैन। र एउटा काम गर्दाखेरि हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण हो दर्शक महानुभाव यो। आहा, हेर्नुहोस् त, यति सुन्दर देखिएको छ यो फलामे पुल। अहिले हामी त्यो दृश्य देखाइरहेका छौँ। अहिले तपाईँले देखिरहनु भएको दृश्य अत्यन्त गजबको छ, अत्यन्त सुन्दर छ। फलामे पुलको यो दृश्य हेर्नुहोस् त, एउटा रुलर तेर्स्याएको जस्तो अनुभूत हुने गरी बनेको छ। तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज यति सुन्दर बन्दै गइरहेको छ। यो वास्तवमै एउटा उदाहरणीय काम पनि हो भन्न चाहन्छु। र आज अर्को कुरा, खुसीको खबर, धरान उपमहानगरपालिकाले जेसिबी अथवा डोजर दिएको छ, त्यसले बाटो बनाइरहेको छ, जुन तपाईँले देखिरहनु भएको छ। म तपाईँलाई देखाउने छु एकैछिन, एकैछिन तपाईँलाई श्रमदाताहरूको कामलाई नजिकबाट देखाउँदैछु। ल हेर्नुहोस् त, धेरै श्रमदाताहरू हुनुहुन्छ यतिखेर। दर्शक महानुभाव, यतातिर तपाईँलाई लान्छु। जङ्गलमा अहिले जेसिबी छ है। यो जेसिबी धरान उपमहानगरपालिकाको जेसिबी हो। अहिले यसले एउटा बाटो बनाइरहेको छ। यो बाटो चाहिँ विजयपुर निस्किने बाटो हो हैन, र अत्यन्त गजबले एउटा बाटो निर्माण गरिरहेको छ। तर यो जेसिबी फेरि बिग्रियो भन्ने कुरा छ। धरान उपमहानगरपालिकाले आज लगभग लगभग बिहानैदेखि जेसिबी पठाइरहेको छ र यो जेसिबीले यसरी काम गरिरहेको यो दृश्य तपाईँलाई देखाउन पाउँदा म पनि निकै गौरवान्वित नै छु भन्नुपर्छ यतिखेर। र यहाँबाट यहाँ देखिरहनु भएको छ धरान उपमहानगरपालिकाको जेसिबी हो दर्शक महानुभाव यो चाहिँ। ल यसरी काम भइरहेको छ। यहाँ अहिले बाटो जोडिँदैछ। अलिक जीर्ण जीर्ण भयो कि भन्ने कुराहरू पनि भइरहेको छ है। त्यस्तो नहुनुपर्ने हो हुन चाहिँ। अब यहाँबाट विजयपुर जाने बाटोतर्फ तपाईँलाई देखाउँछु। यहाँ अहिले बाटो बनाइँदैछ, जेसिबीले धमाधम बाटो बनाइरहेको यो दृश्य। यतातिर यो जुन बाटो बनाउँदै गरेको यो यहाँनिर पछि ग्याबिन जाली लगायो भने आनन्दसँग हिँड्न सकिन्छ भन्ने कुरा पनि छ। तर त्यति सहजै यो बाटो सञ्चालनमा आउने सम्भावना कमै छ। निकै तलसम्म पुर्याइसकेको रहेछ। र यो अहिले जुन बाटो देखिएको छ जगत यो वास्तवमै अहिले चाहिँ एउटा यस्तो बनिरहेको छ खोलै खोला, तर बर्खायाममा यहाँ हिँड्न निकै गाह्रो हुन्छ र यो परको यो पहिरोले अर्को समस्या सिर्जना गर्छ। दर्शक महानुभाव, यो अहिले देखिरहनु भएको छ नि जुन तपाईँले, यहाँ त थुप्रैजना श्रमदाताहरू हुनुहुन्छ। यो फलामे पुल अत्यन्त गजबले यसरी बनिरहेको छ र श्रमदाताहरूको उत्साहजनक उपस्थितिले झन् गजब अनुभव गराउँछ। यहाँ देखिरहनु भएको छ कमिला जसरी खटिरहनु भएको छ श्रमदाताहरू अहिले। यहाँ यतातिर खट्नेहरू कमिला जसरी खटिरहनु भएको छ। वास्तवमै एउटा सुन्दर कामको लागि यति धेरै जनता जुट्नु भएको छ। यो एउटा उदाहरणीय काम पनि हो। जुन कमिला जसरी जुटिरहने मनहरूलाई आज धेरैजनाले साथ दिनुभयो भन्ने थाहा पाएको छु मैले। निकैजना श्रमदाताहरू आउनुभएको थियो। ल हेर्नुहोस् त, यसरी खटिरहनु भएको छ, ग्याबिन जाली लगाइरहनु भएको छ र धेरै गुनासो पनि गर्नुहुन्न। अहिले धरान उपमहानगरपालिकाले चाहिँ जेसिबी दिएर र 40 थान तार जाली दिएर अहिले यो अभियानमा जोडिएको छ भन्दा फरक पर्दैन। तर त्योभन्दा बढी गुणा लाखौँ बढी डोनेसन दाताहरूले गरेका छन्, हैन। यसले पनि अत्यन्त गजबको गर्छ। र यहाँ केटाकेटीहरू अहिले यिनीहरू नानीहरू, सानो नानीहरू पनि श्रमदान गर्छन् है। श्रमदान मात्रै होइन, अत्यन्त रमाउँछन् उनीहरू। यहाँ उनीहरू पनि यी नानीहरूको जुन चाहिँ पीडादेखि सहने अवस्था हुन्न बर्खायाममा। ल हेर्नुहोस् त, यहाँ आज मुक्कुम आङ्ला यहाँ छ। आज मुक्कुम आङ्लाको साथीहरूको टिम छ यहाँ है, रमाइरहेका छन्। यी नानीहरूको भविष्यको लागि पनि यो यहाँनिर पुल बन्नुपर्छ भन्ने कुरा हो। ल ल, नानीहरूको खुसी है। ल, यतातिर स्थानीयवासीहरू पनि हुनुहुन्छ, एकदम एक्साइटेड हुनुहुन्छ। उहाँहरू पनि केटाकेटीसँग रमाइरहनु भएको छ। अनि यतातिर धरान 4 का अध्यक्ष, निवर्तमान अध्यक्षज्यू खटिरहनुहुन्छ यसरी ढुस्रै फुस्रै यहाँ निर्देशन दिइरहनु भएको छ। र अब यो यता भन्नुपर्छ। ल हेर्नुहोस् त, यहाँ कसरी खटिरहनु भएको छ उहाँहरू। वास्तवमै रहर लाग्दो खटाइ छ उहाँहरूको। कोही चुप लागेर बस्नु भएको छैन। स्पेसल्ली धेरै स्थानीयवासीहरू हुनुहुन्छ। र यहाँ अहिले ट्र्याक्टरले फेरि गिटी, यो ढुङ्गा लोड गरेर ल्याइसकेको छ। धन्न यति चाहिँ सहज छ, किनभने ढुङ्गा चाहिँ खोलामै पाइन्छ। ल है, ढुङ्गा भर्नका लागि यहाँनिर ट्र्याक्टर निकै खाल्डाभित्र नै पसिसकेको छ।
अब हेर्नुहोस् है, यस्तो छ श्रमदान, फलामे पुलको श्रमदान। यो ट्र्याक्टरले ढुङ्गा झराउन आँटेको छ, खोलिदिने पनि आफै। कमिला जस्तो मिलेर काम गर्दाखेरि नहुने के रहेछ। आहा, हेर्नुहोस् त, यति धेरै श्रमदाताहरू हुनुहुन्छ यतिखेर। ढुङ्गा झर्ने अवस्था। यतातिर यसरी अर्को जेसिबी काम गरिरहेको छ, तर धरान उपमहानगरपालिकाको जेसिबी यतिखेर फर्किएको छ। यहाँ अहिले बाटोमा निस्केर धरान उपमहानगरपालिकाको जेसिबी नगरपालिकातर्फ लाग्यो दर्शक महानुभाव। ल हेर्नुहोस्, बिग्रियो क्यारे सायद मेरो विचारमा, होइन? पुरा अवधिसम्म भाडामा लगाएको जति पनि काम नगर्दो रहेछ धरान उपमहानगरपालिकाको जेसिबी। तुरुन्त फर्किनु पर्यो, यहाँ अहिले फर्किरहेको छ। दुःख लाग्छ, अलिकति चुस्त दुरुस्त मेसिनरी सामानहरू राख्नुपर्ने हो, होइन? त्यो नराख्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभाव। खैर केही नभनौँ, राम्रो काम गर्नुपर्छ भन्ने हो मेरो भनाइ चाहिँ, होइन? अब यहाँबाट तपाईँलाई फर्काउँदैछु एकातिर। अब तपाईँलाई म सिधा फलामे पुलतर्फ ल्याउँदैछु। ल हेर्नुहोस् त, कति राम्रो बनिसक्यो फलामे पुल। अचम्म लाग्ने गरी यति सुन्दर फलामे पुल बन्दैछ। यहाँ अझै पनि काम भइरहेको छ, जोड्ने कामहरू। यो दृश्य तपाईँलाई देखाइरहनु मनपर्छ, तर के गर्ने, म एकैछिन तपाईँलाई यहाँका केही व्यक्तिहरूसँग कुराकानी गर्नेछु, मसँगै रहनुहोला है त। के राम्रो स्थानीय दाइ हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मनबहादुर राई।
तपाईँ घर चाहिँ?
धरान 4 छबटे।
छबटे। पुल बन्दैछ नि?
पुल बन्दैछ।
कस्तो लागिरहेछ दाजु यो?
एकदम राम्रो लाग्दैछ।
पहिला करङ मात्रै थियो यहाँ?
पहिला करङ मात्रै थियो।
कति समयसम्म थियो त्यस्तो भन्नुहोस् त?
खोइ 6-7 वर्षसम्म जस्तो थियो। एउटाको दुईटा।
एउटा पनि तरिएन त्यो पुलबाट?
तरिएन, तर्नु नै नहुने खालको जस्तो देखियो नि, तरिएन।
है?
अनि एउटा कि दुईटा खुट्टा पनि उतो झरिहाल्यो।
बगाइदिइहाल्यो, बाङ्गो बनाइदिइहाल्यो।
अनि भङ्गाइदिइहाल्यो।
समस्या है?
समस्या।
अनि अर्को कुरा चाहिँ दाइ, 8 वर्षसम्म त्यो पुल त्यत्तिकै झुन्डिरह्यो है?
त्यत्तिकै झुन्डे झुन्डेकै।
32 लाख सकायो अरे।
अब खोइ त्यो चाहिँ अब कति, अब कसैले भन्छ 70।
तपाईँहरू अनि बर्खामा कसरी खोला तरेर जानुहुन्छ बजारतिर?
बर्खामा ऊ तल झर्लङ्गी पुल
हिँडेर जानुभयो। छबटे त ठिकै छ, यतातिरको त समस्या रहेछ नि त फेरि, होइन?
यताको त अब यताको पनि अब यसै घुमेर झर्ने पुरै।
तपाईँले बगाएको छ दाइ खोलाले कहिले?
खै बगाएको त छैन, तर यसो सानो तानो सानोतिनो हुँदा त तरेको हो, ठुलो हुँदा त झन्डै पुलबाट तरेको हो।
यसो सोरेको त छ हल्का हल्का,
यो पुल बन्दा आज श्रमदान गर्न आउनुभयो होला सायद होइन?
हजुर, एकदम धेरै खुसी लाग्यो,
कति खुसी हुन्छ दाजु
एकदम रमाइलो।
है?
रमाइलो खुसी भइरहेको
सरकारले नबनाएको पुल जनताले बनायो होइन?
छ। जनताले बनायो, सरकारले बनाउनु भनेर पर्खिँदा पर्खिँदा अब त्यतिको भयो, 8 वर्षको यता झुन्डै झुन्डेकै
8 वर्ष गयो, खुट्टै झुन्डियो है। यो चाहिँ हाम्रो कान्छामान र धनबहादुर राई दुईजनाले आँट गरे होइन?
आँट गऱ्यो, एकदम खुसी लाग्यो।
तपाईँले साथ दिनुभयो है।
साथ दिए।
हस्, धन्यवाद। यसै गरी अर्कोजना सर हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते, मेरो नाम पिटर राई हो।
हजुर,
म वार्ड नम्बर 4 छबटेमा बस्छु।
ए हजुर, यो पुल करङ मात्रै थियो अस्ति।
अनि हजुर, पहिला करङ मात्रै थियो यो पुल, अहिले अब हाम्रो धनबहादुर उहाँ अहिले आएर उहाँले बनाउँदा अलिक राम्रो भइरहेछ।
हजुर है, यस्तो पुल बन्छ भनेर सोच्नु भएको थियो बजेट बिना?
यस्तो हामीले विकल्प पनि सोचेको थिएनौँ। अहिले उहाँले यस्तो सुविधा बनाएर यस्तो राम्रो बनाउनु भयो, अहिले राम्रो लागिरहेछ उहाँले बनाउनु
जस्तै बजेट होइन अरे, श्रमदानबाट बन्छ अरे भन्दाखेरि विश्वास लागेको थियो यस्तो हुन्छ भनेर?
भयो। श्रमदान। हजुर, मलाई त्यस्तो विश्वास लागेको थिएन। अब सरकारले गर्नु नसकेको उहाँले अब जति जनताहरूले सहयोग गरेर अनि सहयोगबाट यसो पुल बनिरहेको छ भनौँ त्यसै।
अहिले चाहिँ खुसी हुनुहुन्छ?
एकदम ह्याप्पी छ।
तपाईँलाई खोलाले बगाएको छ?
यहाँसम्म अहिलेसम्म यसो बच्चाहरूलाई भन्दा पनि अब उहाँ त्यो पुल बर्खाको बेलामा पुलबाट तर्नुहुन्छ, अब हिउँदो त अब खोला हिँड्छ, अब खोला सुकेको हुन्छ नि त, त्यही कारणले गर्दा।
हजुर, यताको मान्छेलाई चाहिँ समस्या थियो है।
यता छबटेको मान्छेलाई चाहिँ अब यता त यता अब खाका डाँडा भयो, अनि खाका डाँडालाई चाहिँ यो बाटो चाहिन्छ। अब छबटेको त अब तल पुलबाट हिँड्नुहुन्छ नि त, त्यही भएकोले गर्दाखेरि अलिक खाका डाँडालाई चाहिँ अप्ठ्यारो हुन्छ।
यताकोलाई समस्या थियो यो नहारे
नारे, खाका डाँडा, दानाबारी।
है, तर अब पुल बन्यो, ढुक्क भयो।
अब पुल भयो भने एकदम ढुक्क छ।
हस् हस्, धन्यवाद धन्यवाद।
सरकार। हजुर, हस् त।
दर्शक महानुभाव, स्थानीय वासीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? र यो पुल माथिबाट हिँडिरहेको छु, तपाईँले ड्रोन भिडियो पनि देख्नुभयो। र अब यो पुलको यो निकास अथवा यहाँ माथिबाट आउँदाखेरि चाहिँ यो बाटो हुँदै जानेछ, हेर्नुहोस् है, यसरी जान्छ। र अत्यन्त गजबको यहाँ माथि श्रमदान गरेर घर फर्कँदै हुनुहुन्छ स्थानीयवासीहरू। आफ्नो गाउँ पुल बन्दाखेरि नखट्ने त कोही नै रहेनछ भन्ने एउटा चाहिँ देखियो होइन। र यो अब भोलि पर्सि चाहिँ यो बाटो यता क्लोज हुन्छ र यतातिरबाट पुलबाट तर्ने हुन्छ। म यता जान्छु। अब हेर्नुहोस् है, पुल चट्टसँग यति गजबको बनेको छ। ल उहाँहरू फर्काँदै हुनुहुन्छ। ल काम सकेर फर्किँदै हुनुहुन्छ।
हजुर,
ल है, ओहो, ल श्रमदान गरेको हो आज खुसीले? खुसी अनि कसरी थाहा पाउनु है एकछिन त?
भाइ, मेरो नाम पनि कसरी थाहा पाउनुभयो? भयो नि त भाइ र।
हो कि न? आज खुसीले नै श्रमदान गरेको हो होइन?
गरेको।
पुल बन्यो, खुसी लागेको छ खुसीको हो।
हजुर।
अनि को भन्नु त?
मुमा।
हो। अनि अस्ति खोइ बग्ने साथी आउनु भएन?
बग्ने साथी अगाडि।
अघि नै गइसक्नुभयो। आज मैले खुसीलाई त अहिले मात्रै पो देखेँ त, कामै गरेन नि आज खुसीले। हो,
बिहानभरि गएँ।
भोलि गर्ने कि नगर्ने? गर्ने। अनि साना साना नानीहरूले ढुङ्गा बोकायो भनेर अस्ति त थुप्रै कमेन्ट आएको थियो। ढुङ्गा बोकाएको हो कि आफै आएर काम गरेको?
आफै आएर।
किनभने आफ्नो स्कुल जाने बाटो त बनाउनु पऱ्यो नि त होइन? ओहो, अनि तपाईँ नातिनीलाई लिएर आउनुभयो कि आफै आएको हो?
होइन, मैले लिएको, छुट्टी भएको बेला ल्याउनु पर्दैन त।
अनि त है,
आफू बुढी मान्छे खटेको खटेको हुनुपर्छ। यो कोही बेला त नानी मलाई खुसी लागेको छ।
अब कतिको खुसी हुनुहुन्छ पुल बन्यो? राम्रो है।
हजुर।
नातिनीको नाम खुसी, पुल पनि बनेपछि खुसी हुनुभयो है। हस् हस्, धन्यवाद। ल खुसी बाबाई। यसरी सासाना नानीहरू पनि आफ्नो स्कुल जाने बाटो बन्दाखेरि खुसी हुनुहुन्छ। तपाईँ त यहाँ डाँडामा बसेर
छोरीलाई पर्खेको नि,
यस्तो यो पुल यस्तो बन्छ भनेर सोच्नु भएको थियो आमा?
पहिले त सोचेको थिएन। अब चाहिँ फलाम मात्रै झुन्डेको त्यो हेऱ्यो, खोला बग्छ त्यहाँबाट जाऊँ कि भनेर हेऱ्यो, भरे हिँडै घुम्ने।
करङ मात्रै झुन्डिरहेको थियो होइन है? अनि तर्न सकिँदैन खोला, त्यहाँबाट जाउँ भन्दा माथि पनि केही छैन, टेक्ने पनि छैन।
अनि छैन। अनि यहाँबाट यताबाट ऊ त्यो डाँडादेखि घुमेर झोलुङ्गे पुल तरेर जानु।
कति समय लाग्छ यहाँबाट?
गाडी बोकेर त 2 घन्टा 2.5 घन्टा लाग्छ नि हौ।
तपाईँ पनि खोलामा बग्नु भएको छ?
बगेको त मलाई पनि।
ए हो र? के गर्दा?
सब्जी काँक्रा चटेला तिते करेला बोकेर जाँदै थियो, एक भारी बगेर कहाँ पुऱ्यायो पुऱ्यायो, सबै डोको सोको छैन, रितै फर्किगएको तल।
ए त सबै बगाइदियो। धन्न तपाईँ चाहिँ कसरी जोगिनु भयो तपाईँ चाहिँ?
म चाहिँ अलिक तल गएपछि अलिक ठुलो द पौडी खेल्ने जस्तो बनाएको रहेछ, त्यहाँ पुगेपछि चाहिँ पौडी खेलेर निस्केको।
तपाईँ पौडी पनि खेल्नुभयो?
हजुर।
भनेपछि यस्तो पीडा छ नि यता।
हजुर।
तपाईँ घर चाहिँ यता?
मेरो ऊ त्यो ठुलो नारे नै हो, त्यो ठुलो पहिरोदेखि यतापट्टि हो।
नाहारे नै हो? ए
पहिरोले घर छेउदेखि नै ऊ यस्तै खोली लगेछ, लान्छ यस भए त।
त्यहाँ पनि होइन?
हजुर, एक दुईवटा जाली लगाइदेऊ न भनेको उहाँहरूले गानै थापिदिँदैन।
त्यो हो।
लाग्यो भने पुलमा हिँड्नु चाहिँ पाइँदैन होला, त्यति हो।
यसरी सरकारले होइन तपाईँहरू आफै खटेर पुल बनाउने भन्दा यस्तो बन्छ भन्ने विश्वास लागेको थियो?
मलाई त सबै जुट्यो भने बनिन्छ जस्तै लागेको थियो, विश्वास लागेको।
किनभने होइन?
हजुर, सबै एउटाले थुके सुकिरे, सबैले थुके नदी, सबै परी लाग्यो भने त बनिन्छ नि हौ।
तर हजुर, आज महिना दिनमा हेर्नुहोस् त,
महिना दिनमा कस्तो भयो अब 2-3 महिनामा
अब मान्छे त फोटो खिच्न पो आउँछ नि यहाँ त।
फोटो खिच्न आउँछ नि, हामी मरिमरि ढुङ्गा बोक्नु फोटो खिच्ने आयो भने के गर्नु र? रमाइलो छ सोध्ने हो नि, रमाइलो छ भने
बाटो पनि माथि के अरे शिवधारा निस्किनु भयो। अब कता हिँड्नुहुन्छ तपाईँ? यता पानी पऱ्यो भने त यता बाटो नहोला, कृषि बजार जानु त यता माथिबाटै छिटो होला।
हामी कृषि बाटो जाने त माथिबाट सजिलो, हामी धरान जान्छौँ, हामीलाई त यता बारो बारो उता निस्किनुभन्दा यतै 2-3 घन्टामा।
हजुर, बच्चाहरू स्कुल जानु चाहिँ समस्या भयो होइन?
हजुर, ए बोकेर नानीको आमाहरू कति बच्चासँग यति यति डुब्दै हिँड्छ।
लुगा सुगा सबै बगाएको छ अरे।
ए लुगा बगाएर कोहीको ब्यागै बगाएर दुःख, यो खोलाले त कम्ती दुःख दिएको हो।
अस्ति एकजना हाम्रो दाइले भने लुङ्गी बगायो भन्नुभयो नि होइन?
लुङ्गीमा त झन् पानी पोका परेपछि लडाइ नै हाल्छ।
लडाइहाल्छ होइन?
लुङ्गी लाउँदिनँ हामी, कट्टु लाएर तर्छौँ।
कतिपटक लड्नुभयो तपाईँ त्यसरी लुङ्गी लाउँदा?
6-7 पटक लड्यो नि, फुस्काएर लगिहाल्छ।
खोस्काएर लगिहाल्छ अनि
त्यहाँदेखि त ऊ लुङ्गी लाएर आयो, अनि कट्टु लायो, तर्यो, पारी गएपछि लुङ्गी लायो, त्यहीँबाट बानी भयो यी कट्टु लाउनु।
नाङ्गै हुन्छ। हजुर,
के गर्नु,
नत्र लाउनु पर्ने भनेपछि सुरुवाल लाउनु चाहिँ तपाईँ पहिला लाउनुहुन्न थियो, खोलाले गर्दा लाउनु पर्यो।
खालि लुङ्गी लाउनु थिएन। खोलाले बगायो, अब नाङ्गो बुतुङ्गो लासको कुरै भए पनि बगायो, अनि त्यहाँदेखि लास लाग्यो कट्टु लगायो।
कतिपटक त्यसो भयो तपाईँलाई?
2 पटक लुङ्गीसँग लुङ्गी काक्ला कुलुक लग्यो, के गर्नु, भुर्की घर पनि लग्यो, के गर्नु, जङ्गलै जङ्गल घर पुग्यो।
ए लुङ्गी लुङ्गी आमै है। ए अनि लुङ्गी बिना त्यत्तिकै नाङ्गै घर पुग्नुभयो?
हजुर हजुर,
जङ्गलै जङ्गल। आमै कहिलेको कुरा यो आमा?
यो 5-6 वर्ष भइसक्यो।
त्यो दिनहरू सम्झिँदा त है।
त्यो दिन सम्झिँदा त यो खोला त रातभरि नै काम गरौँ जस्तो लाग्छ, के गर्नु र,
अनि ओहो, लुङ्गीमा पानी पोको पर्यो, त्यसले झन् तपाईँलाई लडायो, लडाएपछि कम्मरमा बाँधेको खुस्कियो, अब नाङ्गै दुई पटक है।
पानी पोको पर्दो रहेछ। हजुर, ए झन् त्यसले त फेरि खुसी गयो नाङ्गै। 2 पटक त्यस्तो गरेर गयो, बगायो। त्यहाँदेखि पछि के असार 1 गते चुरा लाउने समय थियो बच्चाहरूको, त्यतिखेर बच्चाहरू लिएर आएको।
ए हजुर हजुर,
यो पुल आउँछ साझै पत्थरै पत्थर तर्यो आयौँ। नानीहरूले लु माछा खाने भन्यो, अनि माछा किन्यौँ, अनि बोक्ने ठाउँ झन् बगाउँछ भन्दा माछाभित्रै 3000 पैसा लाएर अनि टमाटर त्यो यसरी ढुङ्गादेखि त्यो बित्ता बित्ता तर्नुपर्ने।
ए हजुर,
अनि त्यो खुर्कीले नाङ्दाखेरि चिप्लेर माछा पनि छैन, पैसा पनि छैन, छैन, साह्रै दुःख थियो अलाच्छिना खोला।
3000 पनि छैन है।
अब चाहिँ यसले कयममा आउँछ कि भन्नु।
बगोस् न होइन तल। अब यति साह्रो बाँधेपछि त तपाईँको यति दुःख हो कि अब अस्ति कुरा गर्दाखेरि धेरैले पत्याएन, लुङ्गी बगायो नाङ्गै बनायो भन्दा तपाईँ आफै स्वयं दुई पटक अनि खोला खोला लुक्दै जानुभयो।
अनि हजुर हो नि, हामी कति खोलै खोला चेपै चेप जङ्गलै जङ्गल घर।
त्यो पनि
मेरो त उता भएपछि जङ्गल जङ्गल छ, मान्छेले भेट्दैन।
अनि तपाईँ घरको आफन्तले देख्नु भएन?
बुढो अब खस्नु भएको त कति वर्ष भयो नि, मेरो त बच्चाहरू मसिनो हुँदा खसेको, अहिले 30, 31-32 वर्ष पुगिसक्यो बुढो खसेको।
ए हजुर, ए
अनि बच्चाहरू मसिनोहरू पालेर जेठी, मेरो जेठी छोरी यत्रो यो जत्रो पनि थिएन, भाइ बहिनीहरू बन्टाङ बुटुवाली जेठी छोरी ऊ त्यहाँ बसिरहेको छ, सेतो कपडा लगाएको।
ए कहाँनिर बगाएको आमा तपाईँलाई?
यहाँदेखि जाँदा यो उताबाट पनि
त्यतिखेर उता बाटो थियो नि त होइन?
थिएन, यहाँ
हजुर हजुर
उताबाट पनि आउने यताबाट आउने
निकाले नि
है।
त्यो चाहिँ मासुले उता विजयपुरदेखि
अनि अनि
ए 3 पल्टको म त एक्लै बगेको नि त्यो।
लुङ्गी बगाएर नाङ्गै घर जङ्गलमा कसरी अनि सेउला सेउला गरेर जानुभयो कि त्यति है?
त्यति
दुई पटक।
2 पटक।
त्यहाँदेखि तपाईँले सुरुवाल लाउन सिक्नुभयो।
हजुर हजुर
ओहो, यस्तो सुरुवाल, नत्र भने कहिले सुरुवाल लाउनु भएको थिएन। ओहो है,
लगाएको थिएन, काबु यो खोलाले नै सिकायो क्या, अलाच्छिना खोला यो कट्टु नलाउने मान्छेले कट्टु लाउनु लगायो।
यो अलाच्छिना खोला, कट्टु लाउनु नलाउने मान्छेलाई कट्टु लाउनु पर्यो है।
अनि
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो खास गरी नाम चाहिँ बुढोले बिगारेको शेर्पा हो म।
शेर्पा।
शेर्पाको त कान्छीलाई डोल्मा भन्छ नि त, खास नाम मेरो फुलकुमारी हो, तर नागरिकतामा डोल्मा लेखेको छ र डोल्मै।
हजुर हजुर हजुर। ए
कान्छीको नामै छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि अरू तपाईँको पीडा भोलि पर्सि फेरि कुरा गर्नुपर्छ तपाईँ र म, होइन? साह्रै दुःख लाग्यो तपाईँको कुरा सुनेर। कहिले जीवनमा सुरुवाल नलाउने मान्छे, कट्टु नलाउने मान्छेले कट्टु लाउने बनायो खोलाले।
अब सबैको अगाडि लाउने बानी भयो नि खोलाले गर्दा, नभए लगाएको थिएन पहिला हामी।
है।
हाम्रो यो यता त
लुङ्गी बग्यो आमाको भन्ने कसको भने तपाईँको होइन?
हजुर।
हस्, धन्यवाद।
तपाईँलाई।
हस् हस्, हजुर हजुर, खुसी लागेको छ।
हजुर।
जहाँसम्म मन यति खुसी छ नि है, पुल बने।
खुसी घुमबाटै त बिहा।
धनबहादुर अध्यक्ष हुँदा भन्दा पनि नहुँदा पो धन काम गर्दो रहेछ नि त नि।
हजुर।
होइन? ल, धनबहादुरलाई के भन्नुहुन्छ?
म भाइ भन्छु।
होइन, अब यस्तो काम गर्नुभयो नि।
यो धनबहादुरले त हामीले खास गरी भन्नुपर्दाखेरि हाम्रो यो नारे टोलमा बिजुली थिएन।
हजुर।
बिजुली थिएन, अनि बिजुली पनि उहाँले नै गराइदिनु भएको। उहाँको बोलले नै हाम्रो छोरा मान्छे अब
निकै निकै विकास गर्ने मान्छे रहेछ नि।
हजुर। अनि छोरी मान्छेले भए पनि तान्दा त्यहाँदेखि यो नारेको छोरी मान्छेहरू छोरा मान्छेभन्दा बढी काम गर्छ भनेर पताउनु भएको उहाँले।
ए है।
त्यहाँदेखि अब यति गऱ्यो भने यहाँको धुइदिन्छ, हुन्छ काम भनेर उहाँले पनि भन्नुहुन्छ अझै पनि।
ए।
हामी आयो भने गुटुङ टुङ, फेरि एकजना फलानु ठाउँ जानुपर्छ। हिजो चाहिँ दिउँसो थिएन, हामी माथि जानु बिहे खानु गएको।
ए।
दुईजना बहिनीहरूको त्यो भतिजनी नातिनीहरूको बिहे खानु, अनि जानु पाउँदैन, म पैसा पुऱ्याइदिन्छु भनेर ल ल भनेर खाना खाने बित्तिकै हिँडी गएको। घामले पोलेर के को बिहे खानु त, बेलुका पुग्यो नि राति।
ल हस्, धन्यवाद आमा है त। हस्। दर्शक महानुभाव, भर्खरै आज तपाईँले यो कति काम भयो भन्ने कुरा मजाले देख्नु पनि भयो होइन आकाशबाट। र यो सँगै स्थानीयवासीहरूको यो पीडा कति पीडादायी रहेछ यो खोला, किन उहाँले अलाच्छिना भन्नुभयो, यही खोलाले कट्टु लाउन सिकायो भनेर उहाँले भन्नुहुन्छ है। र यिनै विषय र प्रसङ्ग राखेँ आज सेउतीको यो फलामे पुलको पछिल्लो अपडेट मैले तपाईँलाई साँझ पखको दृश्य देखाएँ। र यो सँगै अब भने म पनि बिदा हुन्छु, फेरि भोलि अथवा अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ। हवस् त, नमस्कार, जय धरान।